सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा आज पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईहरुको बीचमा यो बाइबलबाट नै तपाईहरुको बीचमा मानिसको अनाज्ञाकारिताले ल्याएका श्रापहरूको बारेमा केही कुराहरू जानकारी दिन चाहन्छु। साँच्चीकै मैले योभन्दा अगाडि ब्रह्माण्ड र मानिसको सृष्टिको बारेमा मैले हजुरहरूको बीचमा बोलिसकेको छु र आज परमप्रभुले सृष्टि गर्नुभएको मानिसको अनाज्ञाकारिताले आज तपाई हाम्रो जीवनमा के के श्रापहरू आएको छ र अहिलेसम्म तपाई हामीले भोग्दै आएका छौँ भन्ने कुराहरू तपाईहरूलाई म बुझाउन चाहन्छु। जब परमप्रभुले मानिस र स्त्री सृष्टि गर्नुभयो अनि त्यसै बेलामा अदनको बगैँचा पनि उहाँले लगाउनु भएको थियो। जुन मानिस र स्त्रीलाई उहाँले सृष्टि गर्नु भइसके पछाडि अदनको बगैँचाको गोडगाड र हेरचाह गर्नको निम्ति उहाँहरूले त्यो मानिस र स्त्रीलाई राख्नुभएको थियो। जुन बगैँचामा असल असल खान मिल्ने वृक्षहरू, असल फल फलेका वृक्षहरू उमार्नु भएको थियो। त्यसै फलहरूको बीचमा एउटा जीवनको असल र खराबको ज्ञान दिने रुख पनि परमप्रभुले लगाउनु भएको थियो र एउटा आज्ञा दिनुभएको थियो कि अरू सबै वृक्षका फलहरू तिमीहरूले खानु, तर यो बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनिकन जुन परमप्रभुले आज्ञा दिनुभएको थियो। तर एक दिन सर्पले आएर हव्वालाई त्यो नखानु भनिकन दिएको रुखको फल खानलाई उक्सायो र जुन फल परमप्रभुले नखानु भनिकन आज्ञा दिनुभएको थियो त्यो आज्ञालाई नमानिकन जुन हव्वाले त्यो रुखको फल खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनीहरूको आँखा खुल्यो र उनीहरू नाङ्गै रहेछौँ भन्ने उनीहरूले थाहा पाए। त्यसैले उनीहरू त्यो थाहा पाइसके पछाडि परमेश्वरबाट लुक्नलाई उनीहरू बगैँचाको बीचको रुखहरूको पछाडि गए। तर जब परमप्रभु साँझ पख आएर मानिसलाई बोलाउनु भयो, ए त कहाँ छस् भनिकन, अनि जुन त्यो मानिसले उत्तर दियो कि म यहाँ लुकिरहेको छु किनकि म नाङ्गै छु, त्यसैले म डराएर तपाईँबाट लुकेको छु भनिकन जुन जवाब दिँदा परमप्रभुले भन्नुभयो कि जुन फल मैले तिमीहरूलाई नखानु भनेर आज्ञा दिएको थिएँ, के त्यो फल तैँले खाइस् भनेर उहाँले सोध्नुहुन्छ। अनि मानिसले भन्दछ कि जुन स्त्री तपाईँले मेरो निम्ति दिनुभएको थियो उसले मलाई त्यो फल खान दिए र मैले खाएँ। त्यस पछाडि परमप्रभुले फेरि स्त्रीलाई सोध्नुहुन्छ कि जुन फल मैले तिमीहरूलाई नखानु भनेर दिएको थिएँ त्यो फल तिमीहरूले खायौ भनेर जुन स्त्रीलाई सोद्धाखेरि स्त्रीले भन्छ कि जुन सर्पले मलाई आएर छल गर्यो अनि मैले त्यो खाएँ। परमप्रभुले भन्नुभयो स्त्रीलाई, अनि यो तैँले के गरिस् भनिकन भन्नुभयो। अनि उहाँले भन्नुभयो कि त्यो सर्प अनि त्यो मानिस र स्त्रीलाई तिमीहरूले जुन मैले आज्ञा दिएको कुराहरू पालना नगरेको कारणले अथवा अनाज्ञाकारिता गरेको कारणले म तिमीहरूको जीवनमा यो यो श्रापहरू दिनेछु भनिकन उहाँले श्राप दिनुभयो र त्यो आजको दिनमा तपाईँ हामीले भोगिराखेका छौँ प्रियहरू। हो, प्रभुले भन्नुभयो कि सर्पलाई त पशुहरूमा ज्यादै श्रापित हुनेछस् र त पेटले घर्सेर हिँड्नेछस्, तैँले तेरो जीवनभरि माटो नै खानेछस् भनिकन जुन सर्पलाई श्राप दिनुभयो भने जुन स्त्री र त्यो मानिसलाई चाहिँ यसरी उहाँले श्राप दिनुभयो। हामी उत्पत्ति 3:16-19 पदसम्म हेर्नेछौँ, जहाँ लेखिएको छ, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यहाँ हामी हेर्छौँ भने हामी महिलाहरूमा जति पनि हामीले बच्चा जन्माउने बेलामा लाग्ने यो प्रसव वेदना सृष्टि गर्दाखेरिको त्यो सुरुको स्त्रीले पाप गरेको कारणले आज त्यो पाप तपाईँ हाम्रोमा पनि त्यो बग्न आयो र आज तपाईँ हामी पनि यो बच्चा जन्माउँदै गर्दा लाग्ने यो प्रसव वेदना अथवा सुत्केरी व्यथा आज पनि तपाईँ हामीले पनि भोगिराखेका छौँ प्रियहरू। त्यस पछाडि उहाँले मानिसलाई भन्नुभयो कि हामी 17 पदमा हेर्दछौँ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति सिउँदी र काँडाहरू उमार्नेछ, तैँले खेतको सागपात खानेछस्। 19 पद, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछ। जसरी त्यो मानिसले पनि आफ्नो स्त्रीको आज्ञालाई मानेर उसले जुन परमप्रभुले नखानु भनेको फल खाएको हुनाले उहाँले मानिसलाई पनि यसरी श्राप दिनुभयो कि जुन फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तैँले जीवनभरि दुःखसँग त्यसको उब्जनी खानेछ। आज तपाईँ हामीले हेर्छौँ भने साँच्चीकै हामीले पनि यो अन्न उब्जाउहरूमा कति परिश्रम गर्नुपर्छ, कति हात पाखुरा चलाएर हामीले आफ्नो पसिनाले सिँचेर बल्ल त्यहाँबाट उब्जेको उब्जनीहरू हामीले खाँदा। यदि त्यति बेलाको मानिसले यो पाप नगरेको भए अथवा त्यति बेलाको मानिसहरूले यो आज्ञा उल्लङ्घन नगरेको भए आज तपाईँ र हामीलाई यस्तो दुःख गर्नु पर्ने थिएन होला, अथवा यो बच्चा जन्माउँदाखेरि यति प्रसव वेदना हामीले सहनु पर्ने थिएन होला। प्रियहरू, हाम्रा दाजुभाइहरू विदेशमा जानुहुन्छ दुःख गर्नको लागि, त्यहाँ पनि हामीले रुखमा फलेको अथवा कसैले ला तिमीहरूले खाओ लैजाऊ भनेर हामीलाई कसैले पनि रुपियाँ पैसा दिँदैन। प्रियहरू, हामी जसरी हामी आफ्नै पसिना बगाएर विदेशमा पनि दाजुभाइहरूले आफ्नै पसिना बगाएर त्यो कमाएको पैसा नै आज हामीले तपाईँ हामीले उपभोग गरेका छौँ। नत्र यदि त्यतिको बेलाको समयमा अथवा हाम्रा पुर्खाहरूले आज्ञा उल्लङ्घन नगरेको भए आज तपाईँ हामीमा यति दुःख हुने थिएन, यति पीडा हुने थिएन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जसरी हामीलाई उत्पत्ति 2:7 पदमा उहाँले माटोबाट सृष्टि गरेर यो पृथ्वीमा सिर्जना गर्नुभयो, त्यसरी नै हाम्रो जीवन हामी अजम्बरी कोही पनि छैन। हामी मरे पछाडि पनि हामी माटोमै मिल्छौँ। हामीलाई गाडियोस् या हामीलाई जलाओस्, हामी चाहिँ माटो बनेर माटोमै मिल्छौँ प्रियहरू हो। त्यसैले म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु कि हरेक आज तपाईँ हामीले जति पनि भोगेका देखेका कुराहरू सबै बाइबलबाट नै आएको छ प्रियहरू। हुन्छ, सबैजनालाई जय मसीह। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला, ताकि आगामी दिनहरूमा पनि यस्तै परमेश्वरको वचनहरू तपाईँले मेरो युट्युबमा हेर्न र सुन्न सक्नुहुनेछ। धन्यवाद।